हामी चाहिँ यहाँ गाडी बनाउन आएको, यति धेरै गाडीहरू रहेछ, टाइम लाग्ने जस्तो। बस्दा बस्दा लास्ट गाडी भयो, यसो अगाडितिर घुमेर आउनु पर्ला जस्तो लाग्यो। हेलो नमस्ते everyone, it's me Madan Rana. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज ठ्याक्कै ठाउँमै आएर भ्लग स्टार्ट गर्थेँ क्या। आज चाहिँ कसो भने म यता तपाईँलाई देखाइदिन्छु है त, यस्तो बबाल ठाउँ छ ल। एकैचोटि यहाँ आएर नै सुरु गर्थेँ क्या भ्लग नै। यो चाहिँ कहाँ हो भने तपाईँको यो सेती रिभर नजिकै हो है, चाहिँ सेती खोलाको तिर हो है त। यस्तो दामी ठाउँ रहेछ भित्रपट्टि चाहिँ है। यो चाहिँ फेरि ढुङ्गासुङ्गा ओछ्याएर दामी ठाउँ रहेछ ल। पुरै यहाँ चाहिँ बाल्ला सल्ला निकाल्ने काम साम हुँदो रहेछ है, टन्न बाल्ला निकालेर राखेको रहेछ। बवाल ठाउँ रहेछ, शीतल ठाउँ रहेछ। नाइस यार, यस्तो छ भनेर चाहिँ थाहा थिएन है मलाई। ठाउँ चाहिँ बवाल रहेछ ल। पुरै एकदम हरियाली ग्रिनी छ क्या एकदम। यस्तो घाम लाग्यो फेरि बाहिर चाहिँ, मस्त घाम लाग्यो, लास्टै गर्मी छ बाहिर चाहिँ। म चाहिँ त्यहाँ गाडी बनाउन आएको थिएँ, त्यहाँ टाइम पनि लाग्ने भयो, प्लस यस्तो गर्मी है, त्यही छल्नलाई चाहिँ म यतातिर आएको कि थाहा छैन। त्यो ठाउँ चाहिँ बवाल ठाउँ छ ल। मासतिर चाहिँ घर छ, थाहा छैन यो बाटो कहाँ पुग्छ, म आफैले थाहा छैन। कस्तो डेन्जर डेन्जर ठाउँमा छ हो घर। खासै तल खोलामा जान चाहिँ यता साइडबाट जानुपर्ने रहेछ, यता बाल्ला पुग्ने मान्छेहरू आउँदै हुनुहुन्छ, तर म चाहिँ यता अर्को बाटो आएछु क्या, छुट्टै बाटो आएछु। ए बाफ्रे, कति ठुल्ठुलो खाल्टा बनाएको, सब बाल्ला निकाल्यो होला, डेन्जर खाल्टो बनायो होला। थाहा छैन यो बाटो चाहिँ कहाँसम्म हो, तर दामी बनाएको रहेछ ल बाटो। ए ल यहाँसम्म रहेछ बाटो चाहिँ, जहाँसम्म लाग्छ यहाँ चाहिँ योभन्दा अलि अगाडि चाहिँ लासहरू ल्याएर पोल्ने ठाउँ होला क्या। बाटो चाहिँ यस्तै रहेछ, यहीँसम्म मात्र रहेछ ढुङ्गा छापेको। म चाहिँ यहीँसम्म यहीँबाट फर्किन्छु है त। ए ल बाटो यता र बाल्ला पुग्ने दाइहरू चाहिँ यता र माथि जाँदो रहेछ। ए देखेको छ ल, यो चाहिँ पुरै बाल्ला झिकेर पुरै खाल्टो बनाएको रहेछ। फाइनली म चाहिँ फर्किएँ अब। खासै यहाँबाट उता जाने बाटो पनि रहेनछ, अब यताले फर्किन्छु। तर ठाउँ चाहिँ यस्तो दामी शीतल छ यार। मलाई चाहिँ त्यहाँ माथि बस्नलाई यस्तो गाह्रो भइरहेको थियो, कुनै छैन क्या अब तपाईँको यस्तो तातो यस्तो गर्मी घाम लाग्यो, बवाल देख्यो नदी चाहिँ। ठाउँ चाहिँ बवाल छ ल, यति माथि माथि घरहरू रहेछ।
यस्तो दामी हावा। ल म चाहिँ बसेको एकछिन रेस्ट पनि गर्छु। तल अगाडिसम्म गएर आएको, थके लाग्यो। यस्तो दामी हावा चलेको क्या यहाँ चाहिँ। ल हेर्नु न, रुखहरू यस्तो आनन्दसँग हल्लिएको छ, यस्तो दामी हावा चलेको क्या सर। ठ्याक्कै यस्तो पाँचको ग्याङ हो, बाँसको रुख हो, दामी हावा चलेको। हावा त यस्तो दामी हावा त आएको छैन बाफरे। ल बवाल हावा छ है। हेर्नु नि तपाईँले यहीँ हेरेर पनि थाहा पाउनुहुन्छ। त्यसै यहाँ बसेको र यस्तो मिठो नेचुरल हावा खान पाइन्छ। तपाईँले माथिको बाँसको झ्याङ पनि देख्नुभयो होला, खतरै अलिकति यस्तो दामी हावा, नेचुरल हावा छ है। के भन्नु,